म टर्कबहादुर खत्री, यस कार्यक्रमको एक सहभागी। युडिएल अन्तर्गत हामीले जुन 2 दिनको तालिम जुन सिकिरहेका छौँ, यसमा यही तालिमको मोडालिटी यदि विद्यालय तहमा हामीले प्र्याक्टिकल्ली अप्लाई गर्न सक्यौँ भने हाम्रा बालबालिकाहरू जो अहिलेको मूल्याङ्कन प्रणालीबाट एनजी समूहमा पर्छन्, त्यो एनजी समूहमा पर्ने छैनन् अबका दिनदेखि भन्ने एउटा आशा गरिएको छ। कोहलपुर नगरपालिकाले जुन किसिमको अवसर समग्र रूपमा यो सहभागीहरूलाई एउटा किसिमले तालिममा आउने अवसर प्रदान गर्यो, एवं प्रकारले विद्यालयहरूमा पनि यो खालको सिकाइ जुन डिजाइन छ युनिभर्सल युडिएल कन्सेप्टबाट कक्षा कोठामा कार्यान्वयन गर्ने कुरालाई अब पछि पार्नु हुँदैन। हामीले जहाँ छौँ त्यहाँबाट अगाडि बढौँ भन्ने।
सिकाइ विश्वव्यापी ढाँचा भन्ने यो शिक्षक तालिममा कोहलपुर नगरपालिका समग्र शिक्षा शाखाले यो तालिममा जुराइदिनु भएकोमा मलाई सहभागी गरिदिनुमा विशेष धन्यवाद दिन्छु। र यो तालिम गरिसकेपछि विद्यालयमा हामीले सिकेका कुराहरू गएर त्योमा प्रयोग गर्नु अति आवश्यक हुन्छ।
सम्पूर्णलाई नमस्कार। मेरो नाम पूर्णिमा शर्मा। कोहलपुर नगरपालिकाको आयोजना र अपाङ्ग महासङ्घले सहजीकरण गरेर हामीलाई यो 2 दिने सिकाइ सम्बन्धी विश्वव्यापी ढाँचाको तालिम जुन उपलब्ध गराउनु भयो, त्यसको लागि सर्वप्रथम कोहलपुर नगरपालिकालाई धेरै धेरै धन्यवाद। हामीलाई यस सम्बन्धी विषय विज्ञ पनि ल्याएर हामीलाई धेरै कुरा जानकारी दिनुभयो। यो एकदमै आवश्यक छ। अहिलेको बदलिँदो परिस्थितिमा हामीले शिक्षा सबैका लागि शिक्षा भनेर एकदमै धेरै ठुला कार्यक्रमहरू पनि ल्याउँछौँ, तर बेसी कुराहरू यसमा छ। धेरै खालका विद्यार्थीहरूलाई यो भनेको विशेष गरेर पहिला पहिला के अरे हाम्रो समाहित शिक्षा भनेर त्यस पछाडि अपाङ्गता भएका व्यक्तिहरूलाई मात्र लक्षित भएर धेरैवटा कार्यक्रम भयो, तर यो यसमा समग्र विद्यार्थी विश्वव्यापी भनेपछि त्यसमा कुनै पनि प्रकारका कुनै पनि विशेषता भएका, आवश्यकता भएका, अवरोध भएका सबै खालका विद्यार्थीहरूलाई सबै जति पनि के अरे विविधीकरण छ, विविधतायुक्त हाम्रो समाज अथवा हाम्रा व्यक्तिहरू विद्यार्थीहरू छन्, तिनीहरूलाई सबैलाई समेट्ने गरेर आधुनिक यसमा चाहिँ नि आर्टिफिसियल इन्टेलिजेन्सको पनि प्रयोग हामीले आधुनिक कुराहरूलाई त्यसमा कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरालाई पनि जोडेर एकदम प्रभावकारी छ। यो यस्तो तालिमहरू चाहिँ अलिकति छोटो समय भयो, लामो समय गरेर बेसिक आधारभूत तहका शिक्षकहरूलाई चाहिँ नि अझ धेरै शिक्षकहरूलाई यो दिन पाए एकदमै राम्रो हुन्थ्यो। यसको लागि फेरि पनि सबैलाई thank you भन्छु। यो धेरै आवश्यक छ। धन्यवाद।
सबैजनामा म सीता कुमारी ओली, मेरो विद्यालय ढोरपूर्व। मलाई यो सिकाइको विश्वव्यापी ढाँचा यो 2 दिने तालिममा चाहिँ के अनुभव भयो भने हामीले आफ्नो कक्षा कोठामा विद्यार्थीहरू समक्ष पुग्दाखेरि त्यो विद्यालयमा हाम्रो भौतिक संरचना र मानसिक सोचाइ र शिक्षण सिकाइ क्रियाकलापलाई सबै बालबालिकाको पहुँचसम्म पुर्यायौँ भने तिनीहरूको क्षमतासँग हामीले जोड्यौँ भने कुनै पनि बालबालिका गन्तव्यसम्म नपुगी बाटैमा रोकिन्छ भन्ने कुरा मलाई चाहिँ भान भएन।
खत्री, बाल शिक्षा माध्यमिक विद्यालय भरिया पहिलो टिममा हामी पार्वता भट्टराई म्यामको सेसनलाई सुपरभाइज गर्न सफल भयौँ। यसमा उहाँले गीत गाउँदै एकदमै राम्रो प्रस्तुतिका साथ कक्षा प्रारम्भ गर्नुभएको थियो। र त्यहाँ केही शब्दहरूको प्रयोग गर्ने क्रममा भने उहाँले अलिकति सम्झिनुपर्छ जस्तो लाग्छ। जस्तै कक्षामा बोल्दा औपचारिक भाषा बोल्नुपर्ने, जस्तो तिनवटा भन्ने ठाउँमा तिनवटा भन्ने शब्द प्रयोग भएको थियो, सुधार्नुपर्ने पक्षमा हो कि भन्ने लाग्छ। त्यसै गरी उहाँले अपाङ्गता भएका सहभागीहरू जसमा उहाँले गर्नुपर्ने व्यवहारका कुरा र सम्पूर्ण रूपमा कक्षालाई एकदम लाइभ सेसन जस्तै तरिकाले आफ्नो प्रस्तुति दिन सफल हुनुभयो। त्यसै गरी अर्को समूहका प्रस्तोता भवा कुमारी राउतको प्रस्तुति पनि एकदमै उच्च स्तरको थियो। उहाँले चुटकुला प्रस्तुत गर्दै कक्षा प्रारम्भ गर्नुभयो र सबै सहभागीहरूलाई ध्यानाकर्षण गर्न सफल हुनुभयो। त्यसै गरी सहायक सामग्री छनौट प्रयोग गर्दा र उहाँले बढी सक्रियता र ध्यान पुर्याएको पाइयो। त्यसै गरी हरेक व्यक्तिको धारणा, जुन वस्तुप्रतिको धारणा व्यक्त गर्न सघाउने प्रयास गर्नुभयो। र यसमा उहाँले केही नकारात्मक पक्षतिरको कुरा गऱ्यो भने पढ्न सुरु गरौँ भन्ने खालको कुरा उहाँले ल्याउनुभयो। त्यसमा कक्षाभित्र बालबालिकासँग सिक्ने कुराकानीहरूलाई सिक्न सुरु गरौँ भन्ने कुरा भन्नुपर्थ्यो कि भन्ने उहाँहरूको एउटा सुझाव छ। नकारात्मक पक्षमा सुधार गर्नुपर्ने पक्ष अन्तर्गत उहाँले पाठ्यमालाई अब विद्यार्थीसँग सिलसिलेवार रूपमा जोड्ने क्रममा अलिकति आफूले बनाएको पाठ्य जुन योजना थियो, त्यो योजनालाई त्यति प्रभावकारी रूपमा सहभागीसँग जोड्न अथवा देखाउन भ्याउनु भएन भन्ने त्यसै गरी अर्को प्रस्तुतकर्ता हुनुहुन्थ्यो कैलाश ढकाल सर।
दुईटादेखि तिनवटा पोइन्ट मात्रै भनौँ पर ग्रुपको ल।
कैलाश ढकाल सर हुनुहुन्थ्यो अर्को समूहबाट। उहाँले पनि कक्षामा कविता मार्फत कथा सुनाउँदै आफ्नो प्रारम्भिक कक्षा गर्नुभयो र त्यसमा केही अलिकति उमेर जन्ने कारण हुनसक्छ। विद्यार्थीहरूलाई उत्प्रेरणा दिने क्रममा सबै सहभागीहरू राम्रा पक्ष नराम्रा पक्ष जुनसुकै कुरा उठाएका भए तापनि कक्षा चाहिँ अलिक बढी सक्रिय र लाइभ गराउन सफल हुनुभयो। र उहाँले सुधार गर्नुपर्ने कुराहरूमा विशेषणसँग सम्बन्धित जुन परिभाषा परिभाषित गर्नुपर्ने कुरा अलि अपुरो र अस्पष्ट प्रस्तुत उहाँले कुनै पनि व्यक्ति, वस्तु, ठाउँ आदिमा रहेका निक गुणहरू जनाउने शब्दहरू विशेषण हुन् भनेर भन्नुभयो। सायद यो विशेषणको परिभाषामा पूर्णता पाउँथ्यो भन्ने सुझाव छ उहाँलाई। त्यसै गरी अन्तिम प्रस्तुतकर्ता हुनुहुन्थ्यो राजकुमार प्याकुरेल सर र उहाँले आफ्नो पाठ्ययोजनामा जातजातिको बारेमा कन्सेप्ट दिनगरी कक्षा प्रारम्भ गर्नुभएको थियो। तर होलिस्टिक हाम्रो तालिमसँग सम्बन्धित कुरालाई राख्दै उहाँले सुझाव प्रस्तुत गर्नुभयो र एक हिसाबमा उहाँलाई नकारात्मक पक्षसँग जोड्यो भने उहाँले बनाएको पाठ्य योजनासँग विषयवस्तुहरू केन्द्रित नभई समग्र तालिमको कुरा हुनु सायद हाम्रो तर्फबाट एउटा त्यसको यो नकारात्मक पक्ष हो कि भनेर यहाँ प्रस्तुत राख्छु। र उहाँले।
नमस्कार, मेरो नाम चन्द्र राजवंशी, म बाल प्राथमिक विद्यालय कोहलपुर 7 शिक्षक। पहिलो ग्रुपमा हुनुहुन्छ पुण्य समूह। यसमा प्रारम्भिक चरण कक्षा सुरु राम्रो छ। गीत कवितासँगै कक्षा कोठामा पनि राम्रो ध्यान केन्द्रित छ। कक्षामा वरिपरि घुमेर सबैमा राम्रो I contact चाहिँ भएको छ, राम्रो छ चाहिँ। सूक्ष्म शिक्षण नमुनामा पनि राम्रो छ, विषयवस्तु पनि राम्रो छ। बसाइमा समस्या छ भन्दा नि भोलि गरौँला भन्ने छ। उसलाई भोलि बसाइमा समस्या छ विद्यार्थी भन्दा नि भोलि गरौँला, त्यहाँ गरौँला भनेर समस्याको समाधान गरेर राम्रो भन्ने छ। सुधार्नु पर्नेमा तत्काल समस्या सुधार गर्नु, समयको अभावले कक्षा पुऱ्याउन सकिन्छ। समूह कक्षा परिवेश राम्रो छ, बसाइ व्यवस्थापन गर्नुभएको छ। सुरुमा कक्षामा प्रस्तुत गर्दाखेरि शिक्षक सँगसँगै समय पनि वस्तु अक्षरलाई ठोस चित्रसहित चिनाएको उद्देश्य अनुसार नै शिक्षा भएको राम्रो छ। सुधार्नुपर्ने पक्ष सम्पूर्ण विद्यालयलाई विद्यार्थीमा पुगेर उनीहरूलाई केही समस्या छ कि सोध्ने र सो अनुसार समस्या हेरेर समस्यालाई समाधान गर्ने सुधार्नुपर्ने भन्ने हो। सगरमाथा समूह त्यसपछि प्रारम्भिक चरण राम्रो रहेछ, प्रस्तुतिकरण राम्रो छ, उद्देश्य अनुसार नै शिक्षण भएको र शैक्षिक समयको प्रयोग पनि राम्रो भएको छ, विषयवस्तु अनुसार शिक्षण भएको छ। यसमा सुधार्नुपर्ने पक्ष पाठ योजनामा भएको मूल्याङ्कनमा राखेका प्रश्न जो उहाँले जो मूल्याङ्कन पाठ योजनाको मूल्याङ्कन राख्नुभएको थियो त्यो प्रश्नको विद्यार्थीलाई सोध्नु भएन, त्यो सोध्नु पर्थ्यो कि भन्ने हो मेरो सुधार। समूह राम्रो पक्ष प्रारम्भिक चरणमा अति राम्रो नै छ, समयको अभाव भएको सुधार्नुपर्ने उद्देश्य अनुसार शिक्षण कार्य अलि नमिलेको, प्रमुख जात जातिको विषयता त्यो भन्नु भनेर पाठ्यक्रममा राख्नुभएको तर त्यसको विषयताहरू आएन, शैक्षिक समयको अलि अभाव भएको।
मेरो नाम पूर्णिमा शर्मा, म त्रिभुवन नमुना माध्यमिक विद्यालयमा अहिले अध्यापन गर्छु। मलाई दिएको जिम्मेवारी अनुसार सुरुमा मैले उड्ने समूहले प्रस्तुतिकरण गर्नुभएको थियो। उड्ने समूहमा हिजो हामीलाई दिएको हाम्रो समूह ग्रुपमा चाहिँ विशेष विशेष अवस्थाका बालबालिका अथवा अपाङ्गता भएका बालबालिकालाई लक्षित गरेर कसरी हामीले चाहिँ शिक्षणलाई प्रभावकारी बनाउँछौँ भन्ने कुरा देखाउनु थियो हामीलाई खास गरेर। अनि उड्ने समूहलाई दिएको समूह चाहिँ बौद्धिक अपाङ्गता भएका बालबालिका भएको क्लासमा हामीले कसरी गर्ने भन्ने कुरा थियो। अनि उहाँ म्याडमले चाहिँ सुरुवात राम्रो गर्नुभएको थियो, गीत गाउँदै सुन्नुभएको थियो, एकदमै बच्चाहरूको ध्यान आफूतिर केन्द्रित गर्नुभएको थियो। अनि पुनरावलोकन पनि हिजो हामीले के पढाएको थियौँ भनेर त्यो अलिकति गराउनु थियो, एकदमै राम्रो पक्ष। अनि बौद्धिक अपाङ्गताको परिभाषा म्यामले भनिरहनु भएको थियो, परिभाषा प्रकार त्योहरू चाहिँ अब यसमा चाहिँ अब तालिममा हामीलाई त्यो विषयमा पर्याप्त जानकारी भएन कि भन्ने पनि मेरो एउटा आफ्नो विश्लेषण हो।
तालिममा धेरै कुराहरू दियो, तर अपाङ्गताका प्रकारहरू, अपाङ्गता भनेको ठ्याक्कै यस्तो प्रकारभित्र पनि त्यहाँ धेरै वर्गीकरण गरिएको छ, त्योहरू हामीले ठ्याक्कै भनेनौँ कि त्यो नभएको हुनाले उहाँले चाहिँ जे जानकारी थियो उहाँको त्यो अनुसार दिनुभयो। त्यो परिभाषा र प्रकारहरू चाहिँ अलिकति मिलेको थिएन। अनि अनुशासन र नियमको कार्यान्वयन अगाडि नियम पालना गराउन विद्यार्थीहरूलाई प्रेरित गरिरहनु भएको थियो। अनि बहिरा व्यक्तिले बुझेन भन्नुभएको थियो एकजना विद्यार्थीले, उहाँलाई चाहिँ छापामा देखाएर अथवा उहाँको लागि केही कोसिस त्यहाँनिर गरेको भए एकदमै राम्रो हुन्थ्यो। अनि शिक्षण सामग्रीहरू देखाउने, छापामा देखाउने भनेर मैले चाहिँ सुझावको रूपमा राखेको छु। अनि फेल हुन्छ है यसो गरिस् भने भनेर भन्नुभएको थियो, त्यो चाहिँ भन्न नहुने हो कि बाबु राम्रो गर भन्नुपर्ने हो कि भन्ने चाहिँ मेरो हो। त्यस पछाडि बौद्धिक बच्चालाई लक्षित गरेर कुनै क्रियाकलाप अथवा कुनै शिक्षण सामग्री चाहिँ त्यस्तो ठ्याक्कै बौद्धिक बच्चालाई त्यो चाहिँ उहाँलाई थाहा नपाएर कसरी बौद्धिक बच्चाले सिक्छ, उसलाई सिकाउने तरिका के के हो भन्ने कुरा थाहा नपाएर पनि होला। ओभरअलमा राम्रो थियो। मैले यो पहिलो समूहको यति नै राखेँ। दोस्रो समूह विवेकशील समूह थियो। विवेकशील समूहमा म्यामले एकदमै राम्रो उद्घाटन गर्नुभएको थियो, सुरुवात गर्नुभएको थियो। अनि बसाइ व्यवस्थापन गर्नुभएको थियो, एकदमै राम्रो पक्ष हो। हामीले बसाइ व्यवस्थापन बच्चा क्लासमा विभिन्न खालका बच्चाहरू हुन्छन्, उनीहरूको अवस्था, उनीहरूको अवरोध, उनीहरूको सक्षमता के छ त्यो अनुसार हामीले कता बसाल्दाखेरि उपयुक्त हुन्छ, प्रकाश धेरै चाहिने हो कि आवाज धेरै चाहिने हो कि उनीहरूलाई कस्तो खालको चाहिने हो त्यो अनुसार उहाँले ध्यान दिनुभएको थियो, राम्रो पक्ष। शिक्षण सामग्री बहिरा र दृष्टिविहीन व्यक्तिहरूलाई पनि समेटेर बनाउनु भएको थियो, त्यो एकदमै राम्रो थियो, एकदमै राम्रो थियो, प्रेरणा पनि दिइरहनु भएको थियो। अनि दृष्टिविहीनलाई ब्रेल अङ्कहरूको त्यसको सुझाव चाहिँ ब्रेल अङ्कहरू पनि छ है, त्यो ब्रेल अङ्कहरूमा चाहिँ A को 1, B को 1 2, अब त्यो म्यामलाई थाहा नभएर हामीले धेरै कुरा त थाहा छैन यो सम्बन्धी, त्यो भएको भए अझै बेस्ट हुन्थ्यो। अनि विद्यार्थीहरूलाई सक्रियतापूर्वक सहभागी गराउनु भएको थियो। त्यति नै हो म्यामको सुधार्न पर्ने पक्षमा चाहिँ म त्यति धेरै भेटाएन। अनि तेस्रो समूह थियो सगरमाथा समूह। सगरमाथा समूहमा पनि सरको सुरुवात चाहिँ एकदमै राम्रो थियो। कविताबाट, गीतबाट विद्यार्थीहरूलाई आफूप्रति प्रेरित गरिरहनु भएको थियो। अनि उहाँको चाहिँ अभिवादन सुरुमा विद्यार्थीहरूलाई अभिवादन थिएन, मैले थोरै त्यसमा उ दिएँ। त्यस पछाडि सहायक सामग्री रियल अब्जेक्ट यहाँ जे थियो वास्तविक सामग्री तिनीहरूलाई प्रयोग गरेर उहाँले विषय वस्तुलाई चाहिँ नि बुझाउने कोसिस गर्नुभएको थियो, त्यो एकदमै राम्रो। त्यस पछाडि बसाइ व्यवस्थापन अलिक भएको थिएन। अनि यति बुझ्दैनस् अथवा कान नसुन्ने भए कसरी पढ्छस् भन्ने जस्ता विद्यार्थीहरूलाई अलिकति हीनता बोध गराउने प्रकृतिका शब्दावली प्रयोग भएको थियो, त्यो नगर्नु पर्थ्यो। त्यसै गरेर मनोबल घट्ने, त्यो भाइले नजानेर एकजनाले एउटा क्वेसन सोध्नु, ऊ त्यहाँले यसो भन्दाखेरि त्यसले नजानेर भने, त्यसले जान्दैन भने जस्तो, ए मलाई त नजानेर भन्यो भनेर मलाई गिल्टी हुनसक्छ अथवा हिंसा हुनसक्छ, त्यस्तो खालको थियो। नत्र सबै रमाइलो क्लास एकदमै मजाले सबैले सबै गराउनु भएको थियो। यही नै हो सर तेस्रो समूहको। यहाँ अन्त्यमा चाहिँ हाम्रो अध्ययनशील समूहको सरले चाहिँ प्रवेश गरेर ओभरअल तालिमको बारेमा आफ्नो अनुभव र तालिमले भन्न खोजेका कुरा, हाम्रो यो प्रोसेस कसरी गर्ने, क्लासमा गएर कसरी इफेक्टिभ गर्न सकिन्छ भन्ने कुरा, आफ्नो धारणा र तालिमको आफ्नो अनुभवको सबै समग्रतालाई यहाँ अलिकति प्रेजेन्ट गर्नुभएको थियो।
त्यो अध्ययनशील सरको उता लानु यता दिँदैछु।
उहाँ चाहिँ अनुशिक्षणको कुनै पनि प्रोसेसमा अगाडि नगए जस्तो लाग्यो मलाई। धन्यवाद, यति नै।
म सीता कुमारी ओली, मेरो विद्यालय डेरा परारी भोजपुर। आजको विषयवस्तुमा आफ्नो जिम्मेवारीमा कुरा गर्दैछु। सबभन्दा पहिला हाम्रो उठ्ने समूहको पालोमा चाहिँ त्यो टिमलाई धेरै धेरै बधाई छ, धन्यवाद पनि छ। हँसिलो अनुहारमा मेरो उपस्थित हुनुभएको थियो, हाउभाव पनि राम्रो, उत्प्रेरणा सहितको क्लास थियो। विषयवस्तु चाहिँ कक्षा कोठादेखि घर परिवारसँग जोड्नु भएको थियो, आफ्नो घर परिवारसम्मलाई नै जोड्न सक्नुभएको थियो उहाँले। थोरै बुँदा मात्र राखेँ मैले यसमा। उहाँ यति राम्रो थियो उहाँको, तर उहाँले चाहिँ एकोहोरो बोली, आफ्नो मात्र एकोहोरो बोली र आफूले हातमा लिएका सही सामग्रीलाई प्रदर्शनमा उतारेको भए झन् सुनमा सुगन्ध हुन्थ्यो होला मेरो विचारमा। अब म दोस्रो समूहतिर गएँ। म विवेकशील समूह। विवेकशील समूह त हामी सबैले नै अनुभव गरिसक्यौँ। प्रस्तुतिकरण एकदमै राम्रो, विद्यार्थीको एकाग्रतालाई एकदमै ध्यान दिएको अभ्यास राम्रो गरिएको, विद्यार्थीको बसाइ व्यवस्थापन अभ्यास एकदम राम्रो, समूह विभाजन पनि राम्रै थियो, राम्रो थियो एकदमै। अनि शैक्षिक सामग्री चाहिँ चित्र, अक्षर र रियल वस्तुसँग जोडिएको भएर बुझाइमा एकदमै राम्रो। हामीले यो 2 दिनको तालिममा युडिएलको प्रयोग चाहिँ राम्रोसँग भएको थियो। उहाँले सबै विद्यार्थीसँग पुग्न सफल हुनुभएको थियो। आफूले आकलन गरेका विद्यार्थीसम्म समक्ष पुग्न सफल हुनुभएको थियो उहाँ। अनि यो समूहलाई मैले अरू केही पनि भन्न सकिनँ। उहाँ चाहिँ यही क्रियाकलाप चाहिँ आफ्नो विद्यालयमा गएर प्रयोग गरिदिनु होला भन्न म एकदमै अनुरोध गर्न चाहन्छु यो समूहलाई।
र अर्को तेस्रो समूह भएको थियो सगरमाथा समूह। सगरमाथा समूहले राम्रो प्रस्तुतिमा चाहिँ उहाँ रियल वस्तु देखाएर गर्नुभएको छ, मिठो बोली छ उहाँको, सरल भाषा प्रयोग गर्नुभएको छ अनि पारिवारिक भाषाको पनि प्रयोग गर्नुभएको छ उहाँले। जस्तो आफ्नो परिवारमा कुन भाषाहरू बोल्नुहुन्छ, कुन चिजलाई कुन भाषा बोल्नुभएको छ भने पारिवारिक भाषा पनि प्रयोग गरिदिनु भएको छ विद्यार्थीहरूलाई। त्यो एकदमै राम्रो कसै लाग्यो मलाई। र उहाँले चाहिँ उहाँको लागि चाहिँ युडिएलको राम्रो प्रयोग गरिदिएको भए र विद्यार्थीको जिज्ञासालाई अलिकति ध्यान दिएको भए अझ राम्रो हुन्थ्यो कि मेरो विचारमा है। यसमा अब अध्ययनशील समूहको लागि म अध्ययनशील समूहमा उहाँ चाहिँ स्पष्ट वक्ता है, स्पष्ट वक्ता खारिएर आउनुभएको थियो। हावभाव पनि राम्रो, बोलीमा एकदमै मिठास, सरल स्वभाव, तर उहाँले विषयवस्तु र सेसनको बारेमा धेरै पर्खाइराख्नुभयो हाम्रो साथीहरूलाई है। अब सेसन क्लास चल्छ होला, अब सरले क्लास लिनुहुन्छ होला भन्ने साथीहरू धेरै क्लास जिज्ञासामा राख्नुभयो अनि लास्टमा आफ्नो प्रस्तुतिलाई अन्त्य गर्नुभयो। उहाँको चाहिँ त्यो चाहिँ राम्रो लाग्यो मलाई, किनकि फरक पनि ल्याउनु छ हामीलाई पनि होइन, कुन तरिकाले हामीले फरकपन दिएर चाहिँ हामीले कसरी प्रस्तुत गर्ने भन्ने कुरा थियो, उहाँले चाहिँ आफ्नो फरकपन ल्याएर प्रस्तुति गर्नुभयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण यो टिमलाई चाहिँ जसरी हामीले आफ्नो कक्षा कोठामा प्रस्तुत गर्छौँ यहाँ चाहिँ सकिँदैन, किनकि आफ्नो सहकर्मी साथीहरू हुनुहुन्छ नि यहाँ त, त्यो सहकर्मी साथीहरूसँग आफ्नो प्रस्तुति गर्न चाहिँ अलिक गाह्रै हुन्छ जसलाई पनि। र जति प्रस्तुति छ एकदमै राम्रो छ। यही प्रस्तुति पनि हामीले क्लासमा प्रयोग गर्न सक्यौँ, हामीले सबैले प्रयोग गऱ्यौँ भने त्यो चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। यसको लागि सबै साथीहरूलाई धन्यवाद।